हजुरले यो कुरा उठाइहाल्नुभयो, नेपाल प्रहरी त 46 सालको बहुदल आएपछि प्रत्यक्ष रूपमा अहिलेसम्म राजनीतिक दबाब र प्रभावमा रहेको देखिन्छ। नेपाल प्रहरीको आइजिपी छनौटमै पार्टीहरूको होइन बाहिरबाट हेर्दाखेरि नै पार्टीहरूको चाहिँ निर्णयबाटै कसलाई आइजिपी बनाउने, को सिनियर को जुनियर भन्दा पनि कसले चाहिँ राजनीति आफ्नो पार्टीलाई चाहिँ हजुर भनेर आउँछ भन्ने देखिन्छ होइन।
त्यो होइन भन्ने ठाउँ छैन, हामीले बोल्नु पर्दाखेरि पनि हो।
नेपाल प्रहरीका सिनियर अफसरहरू अहिले सबै त्यहाँबाट आएपछि राजनीतिमै चाहिँ देखेको भएको पनि देखिन्छ। र हजुर अर्को मैले हजुरलाई सोध्न चाहेँ, अब यो हजुरकै अब व्यावसायिक सङ्गठनको कुरा गरिरहँदाखेरि अब सशस्त्रमा आइसकेपछि हजुर चाहिँ अन्तिममा आउँदाखेरि आइजिपी भइसकेपछि आइजिपीको कुरा चाहिँ धेरै चर्चा थियो होइन। अन्तिममा चाहिँ कहाँबाट के मिलेन, सम्भवतः त्यहाँ पनि राजनीति नै प्रभाव पर्यो कि
अब यसलाई सिधै राजनीतिकै भनेर त म भन्दिनँ, किनभने अब भन्नलाई पर्याप्त
आधारहरू।
के अरे आधार देखाउन सक्नुपर्छ होला त्यसमा, तर यो कारणले यसरी हो है भनेर प्रष्ट देखिने चित्र मैले यहाँ प्रदर्शन गर्न सक्दिनँ।
हजुर हजुर
त्यसो भएर मैले त्यसलाई सिधै नकार्न पनि सक्दिनँ, स्वीकार गर्न पनि सक्दिनँ।
हजुर हजुर हजुर
भएको के हो भने अब म उता गएपछि के अरे यता नेपाल प्रहरीमा पनि मेरा समकक्षी साथीहरू र म एकै दिनमा पदोन्नति भयौँ।
ए हजुर
त्यसमध्येमा मलाई लाग्छ 12 जना नेपाल प्रहरीमा बस्नुभयो, 5 जना हामी सशस्त्र बलमा गयौँ।
ए
एउटै मितिको एउटै निर्णय हो।
हजुर हजुर
र त्यसपछि गएपछि म 60 साल भदौसम्म म मध्यपश्चिम अञ्चल त्यतिखेरको सुर्खेत मुकाम हो, तर नेपालगञ्जमा मुकाम थियो।
हजुर
त्यहाँ चाहिँ सशस्त्र प्रहरी बलको बाहिनी खोलेर म स्थापना गरेर त्यहाँ आफ्नो जिम्मेवारी सुरु गरेको हुँ मैले।
ए हजुर
र त्यतिखेर सुदूरपश्चिम क्षेत्रमा पनि हाम्रो के अरे क्षेत्रीय स्तरको कार्यालय नभएको हुनाले दुईटै क्षेत्र मैले नेपालगञ्जबाटै कभर गर्नुपर्ने स्थिति थियो। र त्यो चाहिँ त्यतिखेरको जुन द्वन्द्वको चाहिँ उत्कृष्ट के अरे उत्कर्षणको अवस्था थियो,
हजुर उत्कर्षण थियो। हजुर हजुर हजुर
त्यो अवस्थामा त्यहाँ चाहिँ बसेर काम गरियो।
हजुर
र त्यो काम गर्दाखेरि अब कहिले पनि अब्जस पाउने हिसाबको काम गर्न परेन। आफ्नो योजना, माथिको निर्देशन र आफ्नो मातहतको प्रयासले गर्दाखेरि अब्जसिलो काम कहिले पनि गर्न परेन, अब्जस पाइएन भनौँ, सफल भइयो भनौँ अर्को शब्दमा भन्नुपर्दा।
हजुर हजुर
र त्यसपछि 60 साल भदौमा चाहिँ म पदोन्नति भएर अनि म के अरे सशस्त्र बल प्रधान कार्यालय हलचोकमा आएँ।
हजुर हजुर
अनि त्यहाँ 5 वर्ष आफ्नो कार्यावधि पुरा गरेर निवृत्त भएको हुँ। र त्योभन्दा अगाडि के हो भने जुन यो द्वन्द्वको पछि जुन एउटा सम्झौता भयो, शान्ति सम्झौता भएर अब द्वन्द्वमा रहेका पक्ष पनि मूल उसमा मेन स्ट्रिममा आएपछि अनि त्यसपछि अब नेपाल प्रहरीको, सशस्त्र बलको र राष्ट्रिय अनुसन्धान विभाग तिनवटैको प्रमुखहरूलाई चाहिँ अब अवकाश दिइयो।
शान्ति सम्झौता। ए हजुर
र त्यो क्रममा अब मलाई नै दिनु पर्थ्यो भनेर मैले अब क्लेम गर्ने आधार पनि अहिले त छैन, तर वास्तविकता के हो भने मलाई चाहिँ गृह मन्त्रालयमा बोलाइएको थियो त्यो दिनको लागि, त्यो दिन अरू सरह नै
हजुर ए हजुर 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 हजुर
जसमध्ये नेपाल प्रहरीबाट जाने बोलाइएका, राष्ट्रिय अनुसन्धानबाट बोलाइएका जो हुनुहुन्थ्यो उहाँहरूलाई पदोन्नति पत्र थमाइयो। तर मैले चाहिँ अब त्यहाँ पदोन्नति को पाउनुपर्छ भन्ने नि होइन, मैले पाउनुपर्छ भन्ने नि मैले अहिले क्लेम गरेर हुने कुरा होइन।
हजुर
तर म बोलाइएँ, म के अरे फिर्ता गरिएँ, आफ्नो आएर फेरि आफ्नो यथावत काम चालु गरेँ।
ए हजुर हजुर
त्यसकारण त्यसलाई चाहिँ कुनै अब मैले आज राजनीतिकरण गर्नुपर्ने छैन, तर अब केही न केही थियो होला।
हजुर केही न केही नै थियो होला, अरू सँगै बोलाएकाहरूले पाउने हजुरले नपाउने भने त्यहाँ केही न केही थियो होला।
अब के हो त्यसलाई चाहिँ म अहिले खोतलेर उसमा जान चाहन्न।
हजुर हजुर हजुर।